औपचारिक रूपमा चाहिँ हामी संसारभरिको प्राय जनताको सर्वप्रिय प्यारो जुन लोकतान्त्रिक पद्धति भन्छ चुनावलाई, त्यसमा चाहिँ हामी होमिएका छौँ। तपाईँको छोराको अनुहार देख्नुहोस् ममा, मैले भनेको छु म मेरा 3वटा डिग्रीका सर्टिफिकेटहरू कुनै मान्छेको ठाउँमा बन्दकी राखेर एउटा निलो पासपोर्ट बनाएर आज म विदेश जाँदैन, म यो देशभित्र सङ्घर्ष गर्छु। त्यसकारण उहाँले भन्नुभएको छ तपाईँ लड्नुहोस्, हामी तपाईँको साथमा छौँ।
काठमाडौँको क्षेत्र नम्बर 5 मा हेमराज थापा एउटा मात्रै उम्मेदवार हो जसले पुरानो दल र पुरानो सत्ताको त्यो बागडोरलाई भत्काउन सक्छ,
राजनीतिक स्वार्थ नलिएका उम्मेदवार अथवा त्यस्ता पार्टीभन्दा बाहेककाहरूसँग एलायन्स हुन्छ, समीकरण हुन्छ, सहकार्य हुन्छ र बहुमत ल्याएर आगामी इलेक्सन पछि चाहिँ एउटा बृहत शक्ति निर्माण वैकल्पिक राजनीतिको जगको रूपमा चाहिँ यसलाई लिनुहोस्।
जनताको प्रतिनिधि बन्न सक्छु भनेर साहस गरेको पात्र हेमराज थापा भएको कारणले गर्दाखेरि यदि यो संसदभित्र यो श्रमजीवी गरिब किसानको छोरा प्रवेश हुँदैन भने यो संसदको कुनै अर्थ छैन। चुनावको भोलिपल्ट हामी सबैजना गएर जलाइदिनुपर्छ। आदरणीय साथी,
युवाले जित्नु भनेको स्वतन्त्र युवा, सपना बल्ने युवा र प्रतिस्पर्धा गरिरहेको युवाले जित्नु भनेको नेपालभरिका आज सयौँ हजारौँ लाखौँ जो पढिरहेका छन्, जो अध्ययनशील छन्, जो चाहिँ काम गरिरहेका छन्, त्यस्ता युवाहरूले जित्ने हो भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण भनाइ हो।
उम्मेदवारी त घोषणा गर्नुभयो, तर तपाईँलाई किन भोट हाल्ने भन्ने चाहिँ भन्नु भएन, किन होला? के के छन् त्यस्ता कारणहरू भोट हाल्नुपर्ने?
अब आजदेखि औपचारिक रूपमा चाहिँ हामी संसारभरिको प्राय जनताको सर्वप्रिय प्यारो जुन लोकतान्त्रिक पद्धति भन्छ चुनावलाई, त्यसमा चाहिँ हामी होमिएका छौँ। क्रमशः आजको दिनदेखि हामी निरन्तर रूपमा हामी किन चुनावमा होमियौँ, हाम्रा एजेन्डाहरू के हुनेछन् भनेर हामी डे बाई डे नेपालको मिडियाकर्मी साथीहरूसँग प्रतिक्रिया दिनेछौँ। तर आजको मुख्य थिम अथवा अहिले देशैभरि स्वतन्त्रहरूको चलिरहेको प्रमुख थिम भनेको नीति निर्माण तहमा सक्षम युवाहरू, जनताले तिरेको करबाट तलब भत्ता खाइसकेपछि संसद भवनभित्रबाट जसरी बारम्बार राष्ट्रघात गरियो, जनताका कुरा सुनिएन, कोही चाहिँ त्यहाँ गएर निदाउने, कोही एकअर्कालाई गाली गर्ने, कोही सेल्फी खिच्ने, कोही कुर्सी उच्चाएर हान्ने, कोही संसद भङ्ग के अरे तपाईँको चाहिँ तोडफोड गर्ने, यो जे यो सबै कुरा हामीले देखिसकेपछि ठिक अर्कोतर्फ तपाईँको क्यामेराले पनि खिचेको छ, हामी पनि बोलेका छौँ कि निरन्तर पछिल्लो 5 वर्षदेखि भ्रष्टाचार नगर्नुहोस्, सबैलाई पुग्ने गरी शिक्षा दिनुहोस्, युवालाई रोजगारीका अवसर सिर्जना गर्नुहोस्, विभिन्न बलात्कार जन्य जुन आम नारीहरूको अहिले के अरे चेलीबेटीहरूको कुरा आइरहेको छ त्यसका अपराधीहरूलाई पत्ता लगाउनुहोस् भनेर हामीले सडकबाट आवाज उठायौँ। तर संसदले त्यो कुराको सम्बोधन कहिल्यै गरेन। विद्यार्थीहरूले पढ्न पाएनन्, संसद मौन बस्यो, किताबको बारेमा बोलेन। किसानले मल पाएनन्, संसद बोलेन। युवाहरू विदेशमा ठगिए, संसद बोलेन। संसदमा नीति निर्माण तहमा, संसदको नीति निर्माण तहमा आम मान्छेका, गरिबका, किसानका, मजदुरका, पत्रकारका, व्यापारीका, कर्मचारीका दुःखहरूको समाधान गर्नका लागि कसरी नीति निर्माण बनाउने, कसरी छलफल गर्ने भनेर नभनिसकेपछि उल्टै हामीलाई अथवा आम मान्छेलाई थर्काउने, पिट्ने, गिरफ्तार गर्ने गरिसकेपछि अब यो सही हुँदैन। हामीले सडकमा बोलेर मात्रै हुँदैन, अब बोल्ने ठाउँ, जनताको आवाज बुलन्द गर्ने ठाउँमा हामी जानुपर्छ भनेर हामीले हाम्रो उम्मेदवारी यो तरिकाले चाहिँ दर्ज गरेका छौँ।
यहाँले सक्षम युवाहरू अब नीति निर्माण गर्ने तहमा पुग्नुपर्छ भनेर भन्नुभयो। अब अहिले जो पनि म सक्षम हुँ भनेर भनिराखेका छन् तिनै भ्रष्टहरू, तिनै लुटेराहरू, देशद्रोहीहरू म सक्षम हुँ भनेर मैदानमा आउँदैछन्। आम नागरिकले सक्षमताको कसी लगाएर जाँच्ने चाहिँ कसरी होला हेमराजजी?
पुराना राजनीतिक दलहरूका चुनावी घोषणा पत्रहरूलाई जनताले पछिल्लो 70 वर्षदेखि पढ्दै आइरहेका छन्। यो आजको कुरा होइन। तपाईँ हामी 74 सालमा फर्क्यौँ, उनका घोषणापत्रहरू हाम्रा घरमा सुरक्षित छन्। तपाईँ हामी 70 सालको चुनावमा जाउँ, उनीहरूले लेखेका घोषणापत्रहरू हाम्रा घरका दराजमा आज पनि सुरक्षित छन्। तपाईँ र हामी 64 सालमा जाउँ, 56 सालमा जाउँ, 51 सालमा जाउँ, 48 सालमा जाउँ, 36 सालको जनमत सङ्ग्रह हुँदै 2016 सालसम्म जाउँ, प्रत्येक चुनावमा लेखिएका घोषणापत्रहरू आज न काहीँ न कतै हाम्रा घरका दराजहरूमा, हाम्रा घरका आलमारीहरूमा ती सुरक्षित छन्। त्यसकारण फेरि त्यस्तै किसिमका घोषणा पत्रहरू काठमाडौँका तारे होटलमा बनाएर यदि चुनावी मैदानमा पुराना राजनीतिक दल अझ भ्रष्ट राजनीतिक दलका मान्छेहरू आउँछन् भने त्यो जुन जनता झुक्क्याउने, जनतालाई ऋणी बनाउने, जनतालाई उदारा बनाउने पुराना उदारा तमसुकहरू हुन्। र जो आधुनिक युवाहरू अथवा आधुनिक भन्नाले अहिलेका युवाहरू जसले सडकमा बोले, जसले सडकमा लडे, हेर्नुहोस् हरेक नेताहरू कोरोना कालमा सुतेका थिए, अझ भेज खाने कि ननभेज खाने भनेर योजना बनाइरहेका थिए। कोरोना कालमा चाहिँ जसलाई चाहिँ विपद व्यवस्थापनको अध्यक्ष बनायो, प्रमुख बनायो, जो मन्त्री थिए, तिनै मान्छेहरूले 10 अर्ब रुपियाँ भ्रष्टाचार गर्यो, जो यो निर्वाचन क्षेत्रको सांसद पनि हुनुहुन्छ भन्ने सुनिन्छ। यी कैयौँ मान्छेहरू यस्ता छन्। यस्ता मान्छेहरूभन्दा जसले माइतीघर मण्डलाबाट आन्दोलन गरे, जो अध्ययनशील छन्, जो पढेका छन्, जसले कोरोना कालमा देशैभरि अक्सिजन बाँडे, चामल बाँडे, जसको कुनै पद थिएन, हो यस्ता युवाहरू सक्षम हुन् कि भन्ने हाम्रो बुझाइ। यद्यपि यो मैले मलाई भनेको होइन, तर हामीभन्दा अझ सक्षम युवाहरू पनि यदि चुनावी प्रक्रियामा आउनुभयो भने प्राइमरी इलेक्सन एउटा चाहिँ 5 जना र कुनै निर्वाचन क्षेत्रमा 5 जना स्वतन्त्रहरू आउनुभयो भने अब चाहिँ त्यो मध्ये एमङ देम प्राइमरी इलेक्सन गराउँ, त्यसलाई चाहिँ अगाडि बढाउँ।
अब यो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5बाट तपाईँले उम्मेदवारी दिनुभएको छ, यो आफैमा गम्भीर छ, जटिल छ, किनकि ठुला राजनीतिक दलका शीर्ष नेताहरू नै यो निर्वाचन क्षेत्रबाट मैदानमा होमिँदैछन्।
हो,
अब उहाँहरूसँग तपाईँ जस्तो फुच्चेले भनौँ न, पहिलोपटक राजनीतिमा प्रवेश गरेको व्यक्तिले कसरी चुनाव जित्नु होला त? चुनाव जित्ने आधार के होला तपाईँको?
सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो विश्वास, जनताको माया। आज तपाईँले देख्नुभयो नि, तपाईँको क्यामेराले खिचेका छन् कति हातहरू, हजारौँ हातहरू यहाँ उठिरहेका थिए। ती युवाहरूको यहाँ रमाइलो गर्न आएका हुन् र रहर गर्न आउनुभएको हो। र पहिलो कुरा, मेरो जस्तो मैले त्रिभुवन विश्वविद्यालयबाट डिग्री हासिल गर्दै गर्दा, स्नातकोत्तर पास गर्दै गर्दा म जस्ता लाखौँ युवाहरूले स्नातकोत्तर पास गरेर आज बेरोजगार बस्नु परेको छ, आज विदेश जानु परेको छ। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा हुनुहुन्छ। यो मेरो कथा होइन, पहिलो कुरा यो आम मान्छेहरूको कथा हो। हामी आम मान्छेहरूको प्रतिनिधित्व गरिरहेका छौँ। अर्को दोस्रो कुरा भनेको बालुवाटार र शीतल निवास भएको निर्वाचन क्षेत्र हो क्षेत्र नम्बर 5 भनेको। बालुवाटारले पनि यो देशका जनतालाई सधैँभरि गुलाम जस्तो बनाइरह्यो, ढाँटिरह्यो। शीतल निवासले पनि पछिल्लो समयमा सधैँभरि ढाँटिरह्यो। र त्यस्तो ठाउँका जनताहरूले अब तिनै ढटुवा जनतालाई ढाँटिरहेका मान्छेहरूलाई मतदान गर्नुहुने छैन। स्थानीय निकायको निर्वाचनपछि तपाईँलाई मैले आज प्रश्न भने, तपाईँको टेलिभिजनमा, तपाईँको युट्युबमा एकचोटि मेरा भिडियोहरू हेर्नुहोस्। स्थानीय निकायभन्दा पछाडि नागरिकता विधेयकको आन्दोलनभन्दा बाहेक तपाईँले मेरो भिडियोहरू पाउनु भएको छैन। निरन्तर यो 3 महिना हामीले 5 नम्बर निर्वाचन क्षेत्रका जनतासँग छलफल गरेका छौँ। बालुवाटार, बुढानीलकण्ठ, टोखाका आम नागरिक, टोखाभित्रका नेवार बस्तीका नागरिकहरूसँग, बुढानीलकण्ठका तामाङ कम्युनिटीका मान्छेसँग र बालुवाटारका आम मान्छेहरूको हामी घर घरमा पुगेका छौँ। आम मान्छेहरूलाई हामीले भेटेका छौँ। यो मेरो उम्मेदवारी होइन, यो नेपालभरिका लक्ष्य पालिरहेका hope for the best, vote for the best भन्ने अब हामीले आज त्यसपछि हाम्रा कैयौँ अभियानहरू चल्नेछन्। त्यसकारण बालुवाटारका मान्छेहरू, चक्रपथका मान्छेहरू, वसुन्धराका नागरिकहरू, बुढानीलकण्ठका नागरिकहरू, टोखाका नागरिकहरूसँग पछिल्लो 3 महिनादेखि घर घरमा गएर, टोल टोलमा गएर, व्यक्ति व्यक्तिसँग भेटेर बहस गरिसकेपछि, छलफल गरिसकेपछि अब जनताको आवाज बोल्ने मान्छे चाहिँ उम्मेद्वारको रूपमा आउनुपर्छ भनिसकेपछि हामीले उम्मेद्वार घोषणा गरिसकेका छौँ। आज मैले एक्लै उम्मेद्वार घोषणा गरेको छैन। बुढानीलकण्ठबाट, तामाङ समुदायबाट लामो समयदेखि यो क्षेत्रमा पछिल्लो 25-30 वर्षदेखि समाजसेवा गर्दै आउनुभएको आदरणीय दाइ कृष्ण तामाङले पनि म प्रदेशमा अब लुटेर खान दिन्न, प्रदेश सभाभित्र प्रवेश गरेर त्यहाँ तहस नहस पार्छु भनेर उहाँ पनि उम्मेदवारी घोषणा गरिराख्नु भएको छ। त्यसकारण तपाईँ हाम्रो नजरबाट तपाईँ हामीले देख्दाखेरि यो फुच्चे उम्मेद्वार, यो हिजो सडकमा कराउने उम्मेद्वार, यो भाइ भर्खर चाहिँ त्रिभुवन विश्वविद्यालयबाट पास आउट विद्यार्थी भन्ने तपाईँलाई लाग्ला, तर पछिल्लो 3 महिना 4-5 वर्षदेखि हामी ननस्टप राजनीतिको अध्ययन गरिरहेका छौँ, लागिरहेका छौँ र यो 2-3 महिना चाहिँ यो क्षेत्रका जनतासँग परामर्श छलफल गरिसकेपछि आज सरकारले औपचारिक रूपमा निर्वाचनको घोषणा गरिसकेपछि म्याचुरिटी परिपक्वता पुर्याएर हामीले उम्मेदवारी घोषणा गरिसकेका छौँ।
कति मत ल्याएर जित्नुहुन्छ त तपाईँको आफ्नो तयारी अनुसार त एउटा आँकडा, एउटा डाटा आउँछ नि त, कति मत आउला?
तपाईँले जे कुरा भन्नुभयो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो निर्वाचन ताका प्रयोग गर्ने शब्द हो, त्यसलाई भनिन्छ नम्बर कार्ड खेल्ने, त्यो अनुमानको भरमा भनिने कुरा हो।
हजुर हजुर
त्यसकारण म यस्तो कुराहरूमा विश्वास गर्दिनँ। अधिकांश जनताको हातमा छ यो कुरा, हामीले जनताको भागमा छोडेका छौँ।
हजुर।
आज बालुवाटार, बुढानीलकण्ठ र टोखामा बस्ने धेरै आमा बुवाका छोराछोरीहरू विदेशमा हुनुहुन्छ। म तपाईँको छोराको अनुहार देख्नुहोस् ममा।
हजुर
मैले भनेको छु, म मेरा 3वटा डिग्रीका सर्टिफिकेटहरू कुनै मान्छेको ठाउँमा बन्दकी राखेर एउटा निलो पासपोर्ट बनाएर आज म विदेश जाँदैन, म यो देशभित्र सङ्घर्ष गर्छु। त्यसकारण उहाँले भन्नुभएको छ तपाईँ लड्नुहोस्, हामी तपाईँको साथमा छौँ। हामी निर्वाचन जित्ने होइन, यो कुरा तपाईँ प्रश्न हुनुहोस्।
हजुर
निर्वाचन जित्नका लागि सङ्ख्या हामी भनिरहेका छैनौँ।
हजुर।
हामीले के भनेका छौँ भने हामीले जित्नु भनेको, युवाले जित्नु भनेको, स्वतन्त्र युवा, सपना बल्ने युवा र प्रतिस्पर्धा गरिरहेको युवाले जित्नु भनेको नेपालभरिका आज सयौँ हजारौँ लाखौँ जो पढिरहेका छन्, जो अध्ययनशील छन्, जो चाहिँ काम गरिरहेका छन्, त्यस्ता युवाहरूले जित्ने हो भन्ने चाहिँ हाम्रो महत्त्वपूर्ण भनाइ हो। त्यसकारण ठ्याक्कै नम्बर होइन यति ल्याएर जित्छु भन्ने कुरा चाहिँ त्यो किसिमको नम्बर कार्ड खेल्ने चाहना चाहिँ मेरो छैन।
अब अहिलेको यो संसदीय निर्वाचन लड्नको लागि निकै खर्चिलो छ, निकै महँगो छ।
जनताको माइन्डलाई
तपाईँ त विद्यार्थी मान्छे, भर्खर भर्खर राजनीतिमा आउन प्रवेश गर्न खोज्दै हुनुहुन्छ, त्यो खर्च कसरी व्यवस्थापन गर्नुहुन्छ?
हो। चुनाव लड्नका लागि खर्च चाहिन्छ भन्ने चाहिँ मलाई चाहिँ कम्तीमा लाग्दैन है। आज स्वस्फूर्त रूपमा युवा साथीहरू आउनुभयो, तपाईँहरू पत्रकारहरू स्वस्फूर्त रूपमा आइराख्नु भएको छ होइन?
हजुर हजुर,
अनि के का लागि खर्च चाहिने हो? हामीले कार्यकर्तालाई मासु भात खुवाउनु छैन, कार्यकर्तालाई रक्सी खुवाउनु छैन।
त्यो नगरे त भोटै हाल्दैनन्।
हामीले होइन, यहाँको जनता तपाईँले देख्नु भएन स्थानीय इलेक्सनमा के भयो, देशैभरि स्थानीय चुनावमा के भयो, जनता सचेत हुनुभएको छ, आमा बुवाहरू सचेत हुनुभएको छ, दाजुभाइहरू सचेत हुनुभएको छ।
हजुर
यसपालिको सङ्घीय निर्वाचनमा पछिल्लो 70 वर्षदेखि जसले हामीलाई रुवायो, मङ्सिर 4 गते जनताले, युवाले, नागरिकले त्यस्ता भ्रष्टाचारीहरूलाई धुरु धुरु रुवाउने गरी चाहिँ चुनावबाट विदाई गर्नेछ।
हजुर।
जस्तो हेमराजजी, यहाँले स्वतन्त्रको कुरा गरिराख्दा, अहिले स्थानीय तहको कुरा गरिराख्दा जनतामा एक प्रकारको डर पनि पैदा भएको छ। किनभने अहिले पछिल्लो टाइममा स्वतन्त्र युवाहरू या भनौँ न काठमाडौँ महानगरमा निर्वाचित भएर आएपछि चाहिँ जनताले चाहे अनुरूप काम नगरेको, एक प्रकारको जुवारी खेलेको स्वतन्त्रहरूले पनि पहिलेको दल जस्तै हुन्छन् कि भन्ने एक प्रकारको डर छ। यसलाई चाहिँ कसरी चिर्ने?
स्वतन्त्र युवाहरूले जसले जसले जित्नुभयो उहाँहरूले काम गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। केही भावना, केही आवेग, केही उत्तेजनाहरू स्वाभाविकै रूपमा युवा भएपछि हुन्छन्, त्यसलाई बिस्तारै सिक्दै काम गर्दै अगाडि बढ्नुपर्छ। धरानमा पनि राम्रो काम भइरहेको छ, काठमाडौँको फोहोर अहिले व्यवस्थापन हुँदैछ, दैनिक तपाईँले देखिराख्नु भएको छ।
तर पहिलेभन्दा धेरै थुप्रिएको छ नि त अहिले।
200 300 ट्रकहरू अब त्यो व्यवस्थापन हुँदैछ। यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोभर्सी बनाउने, यसलाई चाहिँ तपाईँको चाहिने कामै गरेन भन्ने तरिकाले हामीले व्याख्या र विश्लेषण गर्न नथालौँ। तपाईँहरू पत्रकार हो, हामी युवा हो, तपाईँलाई पनि यो देश परिवर्तन चाहिएको छ, हामीलाई पनि चाहिएको छ। अहिले हामी सबैजना मिलेर चाहिँ सकारात्मक तरिकाले अगाडि बढौँ। बालेनजीले काम गरिराख्नु भएको छ, हर्कजीले काम गरिराख्नु भएको छ, गोपालजीले पनि काम गरिराख्नु भएको छ, काम सुचारू भइरहेको छ।
तपाईँको उम्मेदवारीमा बालेन शाहलाई जिताउनलाई मुख्य र महत्त्वपूर्ण भूमिका खेल्ने त्यो समूहको समर्थन छ कि छैन?
होइन, यो देशका हरेक जनता, हरेक नागरिक, हरेक समूह, हरेक अभियान, हरेक स्वतन्त्र उम्मेदवारी अभियानहरू चाहिँ अहिले एकअर्कासँग सबैजना नेटवर्क र सम्पर्कमा छौँ हामी र आवश्यकता अनुसार तपाईँको चाहिने एकले अर्कालाई सहयोग गर्ने भन्ने कुरा इन्टरनल छलफल सबै ठाउँमा भइरहेको छ, हुन्छ होइन।
हजुर।
हामीले हाम्रा एजेन्डाहरू प्रष्ट राख्नु पर्यो, हाम्रा विचारहरू प्रष्ट राख्नु पर्यो, हाम्रा भावनाहरू प्रष्ट राख्नु पर्यो र यो समस्याको समाधान हुन्छ र एकअर्कालाई सहयोग, सद्भाव, समर्थन रहन्छ।
रवि लामिछानेको पार्टीसँग कुनै छलफलहरू भएको छ कि छैन यो क्षेत्र नम्बर 5 को सन्दर्भमा?
सबै मेरो बारम्बार भेट भइरहेको छ, उहाँसँग भेट भइरहेको छ, स्वतन्त्र उम्मेदवारी अभियानसँग भेट भइरहेको छ, अहिले उम्मेदवारी दिइसक्नुभएका साथीहरूसँग भेट भइरहेको छ, मेयर जित्नुभएका साथीहरूसँग अथवा उहाँहरूसँग पनि हाम्रो भेट भइरहेको छ, इन्टरनल छलफल भइरहेको छ।
हजुर। अह
यो भनेको ठोस रूपमा वैकल्पिक एउटा शक्ति निर्माण नभइसकेको अवस्थामा, ठ्याक्कै वैकल्पिक शक्ति निर्माण नभइरहेको अवस्थामा चाहिँ जुन तरिकाले तत्कालीन पञ्चायती समयमा चाहिँ त्यो बेलाको पञ्चायतका विरुद्धमा प्रगतिशील मान्छेहरूले उम्मेदवारी दिन्थे, एउटा शक्ति निर्माणका लागि हामीले उम्मेदवारी अभियान चलाइरहेका छौँ।
हजुर हजुर। अह।
यो उम्मेदवारमा देशैभरि स्वतन्त्र वैकल्पिक राजनीतिक दल, अरू कैयौँ चाहिँ पुराना भ्रष्टाचारी नभएका अथवा राजनीतिक स्वार्थ नलिएका उम्मेदवार अथवा त्यस्ता पार्टीभन्दा बाहेककाहरूसँग एलायन्स हुन्छ, समीकरण हुन्छ, सहकार्य हुन्छ र बहुमत ल्याएर आगामी इलेक्सन पछि चाहिँ एउटा बृहत शक्ति निर्माण वैकल्पिक राजनीतिको जगको रूपमा चाहिँ यसलाई लिनुहोस्।
अब अन्तिम प्रश्न यहाँलाई, स्वतन्त्र उम्मेदवारी दिने क्रममा पनि विकृति फैलियो, किनकि काठमाडौँको क्षेत्र नम्बर 4 मै 34 जनाभन्दा बढीले उम्मेदवारी घोषणा गरिसकेको हामीले सुनेका छौँ होइन? अब 5मा पनि त्यस्तै नहोला भन्न सकिन्न। आगामी स्वतन्त्र उम्मेदवार बन्न चाहने क्षेत्र नम्बर 5बाट जो जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई रोक्नको लागि कसरी भूमिका खेल्नुहुन्छ र तपाईँ एक्लै?
म उहाँहरूलाई रोक्दिनँ, म के भन्छु भने युवाहरूले पहिला राजनीति भनेको फोहोर खेल हो भन्थे, अहिले राजनीतिमा नगई नहुने भयो, हामीले यो राजनीतिको फोहोर सफा नगरी नहुने भयो भनेर देशैभरि युवा जाग्नुलाई सकारात्मक रूपमा लिनुपर्छ।
हजुर। तर एउटै क्षेत्रमा धेरै स्वतन्त्र उम्मेदवार भयो भने त त्यही पुरानै दलका नेताले जित्ने निश्चित भयो नि त।
अब सुन्नुहोस्, अब त्यसको विकल्प छ, त्यसको विकल्प छ, त्यसको विकल्प छ। उम्मेदवारी दिइन्छ र छलफल गरेर होइन, एजेन्डाका आधारमा, विचारका आधारमा, भिजनका आधारमा, दृष्टिकोणका आधारमा एबल उम्मेदवारलाई अगाडि बढाउने प्रयत्न रहन्छ, नम्बर एक कुरा।
हजुर हजुर
यदि त्यतिले मानिएन भने हामी सबैजनाले एउटा कमिटमेन्ट गर्नुपर्छ।
हजुर
मैले संसदको लोगो लाउने भन्दा पनि, म संसदभित्र जाने भन्दा पनि आम जनताका कुरा संसदमा पुगाउनु ठुलो कुरा हो।
अह
त्यसकारण संसद बन्नुभन्दा पनि सदनमा सङ्घर्ष गर्नु ठुलो कुरा हो, जहाँ पनि सडकमा होस् त्यो सदनमा होस्। र हामी सबैजनाले इमान्दारीपूर्वक के कमिटमेन्ट गर्नुपर्छ भने हामी धेरैजना स्वतन्त्र उम्मेदवार भयौँ भने हामीले पहिला त नीति, एजेन्डा, विचार, दृष्टिकोण, कार्यक्षमता, अध्ययन, सेवा आदिका आधारमा एकले अर्कालाई समर्थन गर्नुपर्छ।
हजुर हजुर हजुर
यदि त्यो भएन भने एउटा राम्रो लोकतान्त्रिक पद्धति प्राइमेरी इलेक्सनमा जाउँ, होइन, स्वतन्त्र उम्मेदवारहरूमध्ये कसलाई चाहिँ यो क्षेत्रका जनताहरू चाहन्छन् त भनेर एउटा सर्वे, विभिन्न विधिहरू हुन्छ, त्यो अपनाऊ र त्यसबाट सबैभन्दा राम्रो कुरा जसले ल्याउन सक्दछ कुनै स्वतन्त्र उम्मेदवार हुन्छ।
हजुर।
र यसमा चाहिँ तपाईँहरू कुनै दुःख नमान्नुहोस्। राजनीतिमा युवाहरू आए, युवाहरू जागे भन्ने कुरालाई लिएर तपाईँहरूले खुसी हुन चाहिँ आवश्यक छ।
तपाईँले आफ्नो जन्मस्थानलाई यो उम्मेदवारीको क्षेत्र नबनाएर काठमाडौँ 5 रोज्नुको कारण के होला?
पहिलो कुरा, एउटा निश्चित क्राइटेरिया र क्षेत्र बनाउने भनेको हरुवा मनोविज्ञान बोकेका मान्छेले हो क्या।
हजुर
अरू कुनै पनि ठाउँमा गएर चुनाव जित्न नसक्ने, मेरो भनेको त्यो ठेक्का हो भने जसरी मैले त्यसलाई चाहिँ तोड्न चाहेको हो।
हजुर
सेकेन्ड कुरा भनेको म काठमाडौँको अरू निर्वाचन क्षेत्र पनि जोड्न सक्थेँ, तर म चुन्न सक्थेँ नि त।
हजुर हो।
शीतल निवास र बालुवाटार जस्तो मुख्य मेन ठाउँ चाहिँ यो हो नि त। जुन शीतल निवास, जुन बालुवाटारले युवा, नागरिक, जनता, आम मान्छेहरूलाई विभेद गर्यो, आम मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने पाखा लगायो, उनीहरूका कुरा सुनेन, त्यस्तो अवस्थामा चाहिँ बालुवाटारबाट उम्मेदवारी दिउँ भन्ने चाहिँ अर्को कुरा हो।
हजुर
तेस्रो कुरा चाहिँ पछिल्लो 3-4 महिनादेखि निरन्तर यहाँको युवा, यहाँका जनता, यहाँका नागरिक, यहाँका आदिवासीहरूसँग, यहाँको नेवार कम्युनिटीका साथीहरू, तामाङ कम्युनिटीका साथीहरूसँग हामीले निरन्तर छलफल गर्दाखेरि तपाईँले यताबाट उम्मेदवारी दिनुहोस् भन्यो।
हजुर
चौथो कुरा चाहिँ नेपाल मेरो घर हो।
हजुर
नेपालको जुनसुकै क्षेत्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो। बाजुराका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि मेरो आफ्नो हो। काठमाडौँ निर्वाचन क्षेत्र 5 का पनि मेरो आफ्नो हो, झापाका पनि मेरो आफ्नो हो। मेरो मात्रै होइन, तपाईँको हो, हाम्रो, हामी सबैको हो।
अवश्य अवश्य।
त्यसकारण यो देश नै हाम्रो साझा घर हो। देशभित्रको जुनसुकै निर्वाचन क्षेत्रका हरेक नागरिकहरू, आमा बुवाहरू हाम्रा लागि एउटा हुन्, एक समान हुन्। त्यसकारणले मैले चाहिँ बालुवाटार शीतल निवास जस्तो क्षेत्र पनि यो हुनाले यो क्षेत्रमा चाहिँ पछिल्लो लामो समय हामीले रिसर्च, उम्मेदवारीको बारेमा अध्ययन, जनतासँग सहकार्य, नागरिकसँग परामर्श गरेको हुनाले र बालुवाटार र यो बुढानीलकण्ठ, बालुवाटार, त्यसै गरी टोखा, यो चक्रपथ, यो जुन छ यो चाहिँ वसुन्धरा क्षेत्र, यो क्षेत्रका मान्छेहरूले के भन्नुभएको छ भने हामी यसपटक संसदमा बालुवाटार अथवा 5 नम्बर निर्वाचन क्षेत्रले चाहिँ देशैभरिका जनतालाई न्याय दिने गरी मैले यो निर्वाचन क्षेत्रबाट तपाईँलाई जिताउँछौँ र तपाईँले जितिसकेपछि तपाईँले बाजुराको आवाज पनि बोल्नुहुन्छ, जुम्लाको आवाज पनि बोल्नुहुन्छ, लिपुलेख लिम्पियाधुराको आवाज पनि बोल्नुहुन्छ, गड्डा चौकीको आवाज पनि बोल्नुहुन्छ, बेरोजगारीको आवाज पनि बोल्नुहुन्छ। त्यसकारण बालुवाटार अथवा 5 नम्बर क्षेत्र आफैमा एउटा देशभरिको आवाज बोल्ने मान्छेलाई चाहिँ ठाउँ दिने एउटा त्यो चाहिँ तपाईँको चाहिँ अपनत्व ग्रहण गर्ने पक्षमा भएको हुनाले यो निर्वाचन क्षेत्र चाहिँ रोजिएको हो।
हुन्छ, तपाईँलाई चुनावको विजयको हामी शुभकामना दिन चाहन्छौँ र तपाईँको चुनावी अभियानमा हामी पनि एउटा अङ्गको रूपमा रहनेछौँ, सँगसँगै हुनेछौँ हामी।
हाम्रो कृष्ण तामाङ दाई पनि हुनुहुन्छ। तपाईँ र हामी पछिल्लो 5 वर्षदेखि निरन्तर लडेका छौँ।
अवश्य
यो मेरो चुनावी मोर्चा होइन, यो मेरो उम्मेदवारी होइन, यो अशिक्षाबाट मुक्त चाहने, शिक्षामा समानता चाहने, नेपालभित्रै रोजगारी चाहने, कम्तीमा हाम्रो बोलिदिने मान्छे कोही छैन सदनभित्र, संसदभित्र हाम्रो आवाज कसैले उठाइदिएन भनेर सोच्ने करोडौँ नेपालीहरूको उम्मेदवारी हो।
हाम्रो पनि हो यो। हजुर
यो परिवर्तनको पक्षमा हो, यो स्वतन्त्रताको पक्षमा हो, यो देशको न्याय र समानताको पक्षमा उम्मेदवारी भएको हुनाले तपाईँ र हामी आम युवा यो देशभरिका नागरिकहरूको यो साझा उम्मेदवारी हो। यो जितमा नेपालका हरेक नागरिकहरूको जित हुनेछ। यहाँ यो क्षेत्रका कुनै पनि काङ्ग्रेस, एमाले, माओवादीका उम्मेदवारहरू उठ्लान्, उहाँहरूको पनि हार हुने छैन, उहाँहरूको पनि जित हुनेछ युवाहरूको जितमा। त्यसकारण हामी सबैको एउटा साझा लडाइँ भएको हुनाले तपाईँ हामी मिलेर साझा रूपमा लडौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ।
सम्पूर्ण नेपाली जनता के भन्छन्?
पक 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 यहाँ एकचोटि।
कृष्णबहादुर तामाङ सर प्रदेश सभामा उम्मेदवार बन्नु भएको छ है, तपाईँ बुढानीलकण्ठ नगरको स्थानीय हुनुहुन्छ, कस्तो छ यहाँको माहौल, स्थानीयहरू के भन्छन्, कसरी तपाईँ उम्मेदवार बन्नुभयो अलिकति बताइदिनुहोस् न।
धन्यवाद सर्वप्रथम त यो पत्रकार मित्रहरूलाई। अब त्यहाँको जनताले के भन्छ, त्यहाँको जनताले के गर्न खोजिरहेको छ भन्ने कुरा त मैले यहाँ बोलिरहनु भन्दा पनि त्यही फिल्डमा गएर चाहिँ बुझ्दाखेरि यो कुरा प्रष्ट हुन्छ। कृष्ण तामाङ आज जुन एउटा काठमाडौँ क्षेत्र नम्बर 5 खबाट चाहिँ एउटा स्वतन्त्र उम्मेदवार दिइरहँदा यो मान्छे, यो व्यक्ति यो ठाउँको लागि सक्षम छ छैन भन्ने कुरा चाहिँ यो जनताले मूल्याङ्कन गर्छ।
हजुर
मलाई जहाँसम्म लाग्छ, मैले हिजोको दिनमा पनि आफू कुनै पनि ठाउँमा पदमा नरहँदा पनि विभिन्न ठाउँमा विभिन्न सेक्टरमा मैले चाहिँ आफू खुसी आफ्नो हिसाबले भ्याएसम्म चाहिँ मैले चाहिँ त्यहाँ एउटा जनताको चाहिँ सेवा गरेको कारणले गर्दाखेरि मलाई चाहिँ त्यहाँ जुन जनताले चाहिँ के भन्ला यो भन्ला होइन कि जनताले, त्यहाँको जनताले मलाई चाहिँ कृष्ण तामाङ चाहिँ अहिलेको जुन स्वतन्त्र उम्मेदवारी अरू उम्मेदवारीभन्दा पनि एकदमै ठिक छ भनेर त्यहाँको जनताले पक्कै पनि मलाई मूल्याङ्कन चाहिँ गर्छ।
हजुर। भनेपछि स्थानीय जनताको दबाव र आग्रह अनुसार नै तपाईँ उम्मेदवार बन्नुभएको हो।
त्यही हो। अहिलेको हिसाबमा चाहिँ के हो भन्दाखेरि खास यो दलहरूले एउटा लामो समयसम्म चाहिँ आज जस्तै भनौँ आज 30-31 वर्ष भयो एउटा शासन गरेको, त्यो दलहरूले चाहिँ जुन गरेको चाहिँ जुन एउटा शासन लिएर जुन देशलाई हाँकिरहेको चाहिँ जुन त्यहाँको जनताले चाहिँ पक्कै पनि मन पराएको छैन।
हजुर हजुर हजुर
त्यो नभएको कारणले गर्दाखेरि अब चाहिँ कृष्ण तामाङ त्यो रोडबाट होइन, अब चाहिँ प्रदेशको संसदमा गएर चाहिँ यहाँको के परिवर्तन गर्नुपर्छ, के आवाजहरू उठाउनुपर्छ, यहाँको एजेन्डाहरू अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले गर्दा नै त्यहाँकै साथीभाइको चाहिँ एउटा ठुलो साथ सपोर्ट भएको कारणले गर्दाखेरि
हजुर। अब हेर्नुहोस् है कृष्ण सर, विभिन्न राजनीतिक दलका नेताहरू बोल्न थालिसके यो प्रदेश सभाको कामै छैन, यो चाहिँ खारेज गर्नुपर्छ, यसले चाहिँ महँगी मात्रै बढायो, भ्रष्टाचार मात्रै गर्यो, अनावश्यक व्यक्तिहरूलाई मन्त्री बनायो, अनावश्यक खर्च गरे, खारेज गर्नुपर्छ भनिरहेका छन्। तपाईँ फेरि त्यही प्रदेश सभामा उम्मेदवार बन्नु भएको छ।
त्यो त यसको लागि त मैले योभन्दा अगाडि पनि एउटा यस्तै एउटा इन्टरभ्यूमा चाहिँ एउटा कुरा जुन आफ्नो मन्तव्य यही कुरा मैले चाहिँ राखेको थिएँ, जुन प्रदेश चाहिँ जुन एउटा के भन्छ यो खारेज हुनुपर्छ, खारेज हुनुपर्छ भनेर चाहिँ then अहिले आम जनतामा चाहिँ यो आवाज उठिरहेको छ। यो सही कुरा हो।
फोन कसको
यो चिज जुन चाहिँ अहिले चाहिँ के भन्छ भन्दाखेरि यो अहिले देशको परिस्थिति अनुसार चाहिँ यो प्रदेश चाहिँ अलिकति चाहिँ बढी खर्चिलो भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले यो देशले धान्न सक्दैन, त्यो बिचमा चाहिँ खारेज हुनुपर्छ भनेर चाहिँ आवाज उठिरहेको छ।
हो?
तर त्यो भनिरहँदा मैले यो जुन भनौँ न यो जुन एउटा रोडबाट जुन बोलिरहनु चाहिँ पटक पटक मैले बोलेँ, मैले पनि हिजोको दिनमा भनेकै थिएँ यो बिचको चाहिँ जुन एउटा के भन्छ यो प्रदेश चाहिँ काम छैन, यसलाई चाहिँ खारिज गर्नुपर्छ भनेर त्यतिखेर भनेको थियो।
हजुर
तर यो रोडमा चाहिँ के भयो भन्दाखेरि अब यो सुनिएन, नसुनेपछि अब जे हुन्छ त्यहीँ गएर हुन्छ र त्यो ठाउँमा चाहिँ म पक्कै पनि बोल्नेछु र यो बिचमा चाहिँ भोलि खारेजै भए पनि चाहिँ
हजुर। अहिले प्रदेश सभामा देखेका विकृति विसङ्गतिहरू नियन्त्रण गर्नुहुन्छ तपाईँ त्यहाँ गएर?
एकदम त्यो त मेरो पहिलो प्राथमिकता रहन्छ यसमा चाहिँ, त्यो विषयमा चाहिँ त्यो दुई मात्रै छैन त्यहाँ।
हजुर हुन्छ, यहाँलाई शुभकामना छ, बधाई छ, कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस् त, धन्यवाद।
हस्।